Nepal Association of Tour and Travel Agents नाटाको यही शुक्रबार अर्थात् माघ 3 गते नयाँ नेतृत्वसहित महाधिवेशन हुँदैछ। नयाँ नेतृत्वका लागि तीन समूहले छुट्टा छुट्टै प्यानल बनाएर चुनावी मैदानमा उत्रिएका छन्। नेतृत्वका लागि अध्यक्षकी उम्मेद्वार मिहिका शाह दाखुवाको प्यानल, अच्युत गुरागाईको प्यानल र भीमप्रसाद पन्तको प्यानलले आआफ्ना प्रतिबद्धतासहित उम्मेद्वार सार्वजनिक गरिसकेका छन्। अघिल्लो निर्वाचनमा अध्यक्ष पदकै उम्मेद्वार रहेकी मिहिकाले झिनो मतले पराजय भोगे पनि निरन्तर व्यावसायिक हकहितमा लागिरहेकी छिन्। मिहिका समूहले समृद्ध नाटा परिवर्तनका लागि एकता भन्दै आफ्ना प्रतिबद्धता र उम्मेद्वार सार्वजनिक गरिसकेको छ। व्यावसायिक टिमसहित नेतृत्वका लागि आएको अध्यक्षकी उम्मेद्वार मिहिकाको भनाइ छ।
सर्वप्रथम म नाटामा पहिला पनि काम गरेको छु र यसपालि मैले मेरो टिम कसरी बनाएको छु भने हामी चाहिँ नि professional team, standing together to make a difference भनेर चाहिँ अगाडि बढेको छौँ। यो टिममा पनि के छ भने हामीले बेसिकली अहिले नाटामा कस्तो छ भने मेम्बर्सको साझा संस्था हो नि नाटा, तर मेम्बर्सहरू र संस्थासँग अलिक दूरी बढेको छ। त्यो चाहिँ नि अलिकति राम्रो लागेको छैन हामीलाई र चाहिँ नि मेम्बर्सहरूको समस्या समाधान कसरी गर्ने, उनीहरूको इस्युजहरू यत्रो छ त्यो एड्रेस कसरी गर्ने, त्योतिर चाहिँ नि हाम्रो जोड भए हुनाले चाहिँ नि यसपालि नाटामा चाहिँ नि मुख्य उद्देश्य नै नाटालाई चाहिँ नि साझा संस्था भएको हुनाले उनीहरूको घर बराबर होस्, त्यो दूरी चाहिँ नि घटाउनु चाहिँ नि हामी चाहन्छौँ।
मिहिका समूहको वरिष्ठ उपाध्यक्षमा नारायण गुरुङ कोने, उपाध्यक्षमा रमेश थापा, महासचिवमा कमला गुरुङ, सचिवमा अमृत ढकाल, कोषाध्यक्षमा देवकी गुरुङ र सहकोषाध्यक्षमा फुदोमा शेर्पा रहेका छन्। त्यस्तै कार्यसमिति सदस्यहरूमा विजय राई, सुजिता गजमेर, विष्णु बस्नेत, सुभाष महर्जन, सागर अधिकारी, भरतजङ पाण्डे, सृजना महर्जन र राजकुमार देवकोटा रहेका छन्। मिहिका समूहले नेपालको पर्यटन विकासमा टेवा पुर्याउने भन्दै आफ्ना प्रतिबद्धताहरू यसरी लिएर आएका छन्।
मैले कसरी हेर्छु भने पर्यटन क्षेत्र हाम्रो नेपालको चाहिँ नि एउटा सोकेस गर्ने क्षेत्र हो अन्तर्राष्ट्रिय बजारमा। हामीले चाहिँ नि नेपालको इमेज चाहिँ नि पर्यटन क्षेत्रले देखाउँछ, पर्यटन टुरिज्मले चाहिँ नि नेपालको इमेज इन्टरनेसनल एरेनामा चाहिँ नि झल्काउँछ। त्यसैले चाहिँ यो यति इम्पोर्टेन्ट छ पर्यटन। र हाम्रो country, we are so rich in culture and nature, we have so much of potential in tourism. So it's just that we feel it is not rightly marketed, हैन, तपाईको पूर्वाधारहरू राम्रो छैन, त्यसमा धेरै सुधार गर्नुपर्नेछ। मार्केटमा हामी कसरी ऱ्याङ्क्ड हुन्छौँ त? किनभने पर्यटन क्षेत्रमा हामीले हेर्दाखेरि तपाईँको इन्टरनेसनल मार्केटमा हाम्रो कम्पिटिटर्स को छ, हाम्रो कम्पिटिटर्स अरू कन्ट्रिजहरूसँग हामी कसरी ऱ्याङ्क हुन्छ, त्यो हेर्नु एकदमै जरुरी छ। त्यसैले अहिलेको अवस्थामा देख्दाखेरि तपाईँको त्यो प्रवर्धन पनि राम्ररी भएको छैन, होइन, किनभने तपाईँको कनिका छर्या जसरी बजेट चाहिँ नि विनियोजित बजेट चाहिँ नि तपाईँको प्रयोग गरेर, होइन, त्यसको रिजल्ट के आएको छ त्यो हेर्दै नहेरिकन मतलब आएन एउटा, होइन। र दोस्रो कुरा चाहिँ तपाईँको प्रोडक्ट राम्रो नभइकन जति प्रमोसन गर्नुभयो भने त्यसको इफेक्टिभनेस हुँदैन। प्लानिङ गर्दाखेरि अगाडि बढ्ने बेलामा चाहिँ नि कसरी जानुपर्छ भने हामी if we are professional team हो भने हामीले प्रोफेसनलिजमलाई चाहिँ अगाडि बढाएर इफेक्टिभ काम गर्नु पर्यो, रिजल्ट ओरिएन्टेड हुनु पर्यो र पर्फर्म गर्नु पर्यो। अब अहिले ठ्याक्कै हेर्ने हो भने तपाईँको VNY 2020 को बेला भयो, हाम्रो जनवरी 2020 भयो। अब यो वर्षमा हामीले फर्स्ट त फोकस गर्नु पर्यो VNY 2020लाई, होइन। र चाहिँ नि यो बाहेक चाहिँ नि मलाई अर्को एकदमै इम्पोर्टेन्ट के लाग्छ भने तपाईँको हामीले एउटा नाटाले चाहिँ नि त्यो वर्क गर्नुपर्छ, एउटा रिसर्च सेन्टर हामीले राख्नुपर्छ, इन्फर्मेसन एन्ड रिसर्च सेन्टर। किनभने अहिलेसम्म जति हामीले प्रमोसन गरेको छ, जति हामीले मेहनत गरेको छ टुरिज्ममा, त्यसले रिजल्ट दिइरहेछ जस्तो लाग्दैन मलाई। So we need to think differently and work differently भएको छ कि। अनि यो रिसर्च सेन्टर मैले किन भने तपाईँको हामीले चाहिँ नि डेटा कलेक्सन एन्ड एनालिसिस हुनु पऱ्यो नि, जस्तै कुन कन्ट्रीकोले चाहिँ नि के प्रोडक्ट रुचाउँछ, होइन, हामीले कसरी चाहिँ नि कुन कन्ट्रीमा कसरी जाने, कनेक्टिभिटीको हिसाबले हामीलाई चाहिँ नि टार्गेट मार्केट चाहिँ नि को हो, उनीहरूको मार्केट कसरी, उनीहरूको मार्केटमा हामी कसरी ऱ्याङ्क हुन्छ, त्यो स्टडी गर्नु पर्यो। अनि टुरिस्टहरूको फिडब्याक लिनु पर्यो, and then you start working on the plans and strategies.
वर्षौंदेखि अनुभव बटुलेका व्यवसायहरूको समूह रहेकाले, काममा विश्वास राख्नेहरूको समूह भएकाले एकपटक नाटाको नेतृत्वमा पुर्याउन मिहिकाको आग्रह छ।
पहिला प्रथम त मैले काम गरेर देखाएको छु। म मान्छे बोल्ने भन्दा पनि बढी काम गर्ने मान्छे हो, होइन। I don't talk much, होइन। म चाहिँ नि बेसिकली काममा बढी फोकस गर्छु र केही विचारहरू राख्ने बेला पनि मैले मेरो स्टडी गरेर मात्र म विचारहरू राखेको हुन्छु, होइन। र मैले चाहिँ नि 2014 देखि 16मा चाहिँ नि महासचिव भएर काम गर्दा त्यतिखेर चाहिँ नि धेरै मेम्बर्सहरूले मेरो पर्फर्मेन्स पनि देखिसक्नु भएको छ, होइन। र यसपालि हामी नाटामा जाँदाखेरि पनि मेन मेम्बर्सकै इस्युज उठाउनु पर्यो। मेम्बर्सलाई चाहिँ नि they should be feeling at home with NATA भनेर चाहिँ नि हाम्रो त्यो मेन उद्देश्य छ। र मलाई लाग्छ उहाँहरूले चाहिँ नि मेरो त्यो पहिलाको काम पनि देखिसक्नु भएको हुनाले चाहिँ उहाँहरूलाई मैले विश्वास दिलाउन सक्छु जस्तो लाग्छ मलाई। पोलिटिकल कलर भन्दा पनि यो चाहिँ नि व्यवसायीहरूको साझा संस्था भएको हुनाले it's important कि चाहिँ नि व्यवसायीहरूको इस्युज बढ्न को पहुँच हुनु पर्यो, उनीहरूले एड्रेस गर्न सकोस्, होइन। र मेन फोकस त्यो गर्नु पर्यो। र एट the same time मेरो उद्देश्य के छ भने हाम्रो इमेज, टुरिज्मको इमेजलाई चाहिँ नि हामीले बढाउने कसरी नेपालमा। अब जस्तै भनौँ, अहिले गभर्मेन्टले जहिले पनि भनिरहेको हुन्छ पर्यटन प्राथमिकतामा पर्छ भनेर, होइन। तर हाम्रो बजेटमा 15 खरबको बजेटमा कति छ मैले भन्नै पर्दैन, तपाईँहरूलाई थाहा नै छ, होइन। अब कमसेकम बजेट पनि बढाउनु पर्यो गभर्मेन्टले। गभर्मेन्टले साँच्ची नै फोकस गर्नु पर्यो। 5-10% त कमसेकम बजेटको त राख्नु पर्यो नि पूर्वाधारमा। हामी धेरै पछाडि छौँ कि हामीले कम्पेयर गरेर हेर्दाखेरि पनि नि तपाईँको धेरै सुधार गर्नुपर्ने छ हामीलाई। त्यसै कारणले चाहिँ नि यही नै हामीले गभर्मेन्टसँग लबिङ गर्ने नै यही हो र चाहिँ नि टुरिज्मलाई चाहिँ नि कसरी हुन्छ हामीले अगाडि बढाउने हो। यो मेम्बर्सहरूको रोजीरोटीको, अब रोजीरोटी त यहीँबाट आउने भावनाले उनीहरूलाई कसरी चाहिँ नि उनीहरूको बिजनेस राम्रो होस्, उनीहरूलाई चाहिँ नि भोइसहरू सुनोस्, होइन, र उनीहरूलाई चाहिँ नि इन्कम जेनेरेट होस्, होइन, त्यस्तोहरूमा नै हामीले काम गर्ने हो।
नेतृत्वको आकांक्षा जसको भए पनि सबल, सक्षम र संस्थाका लागि काम गर्न सक्ने भिजनसहितको समूहलाई ल्याउन आवश्यक छ।